सम्पूर्ण नेपाली
सबिन भाइलाई धेरै धेरै धन्यवाद। एकदमै मनकारी हङकङमा छ हाम्रो सबिन। हाम्रो मेयर हर्क साम्पाङको अभियानमा उता खानेपानीको लागि 3 लाखको पाइप किनिदिएको छ। आज फेरि 20वटा।
हजुर।
यो हजुर, यो धरानमा चाहिँ होइन नानाको थिएन ल, यो धरानमा चाहिँ एकदमै आजसम्म देखेको थिएन यो खालको ब्यानर। मनमा चाहिँ सबैको भएकै हो, मनमा चाहिँ भएकै।
हजुर,
हजुरको परिचय बताइदिनु।
यता बाहिर फेरि गुनासो गर्ने भएन हजुर, आउनुहोस् हजुर, यता आउनुहोस् हजुर, डाक्टर महावीर पुनजी यता हुनुहुन्छ।
यो डाक्टर महावीर पुनको पुस्तक खरिद गर्नको लागि चाहिँ हाम्रो कान्छा आएछ। सबिनलाई धेरै धेरै धन्यवाद।
यी शासकहरूले गलत बनाएर खबरदारी गरेर 36 अर्ब खातामा गएको सट्टा
जम्मा म हिजो आइनँ, 2 दिन चाहिँ भयो।
दुई दिन चाहिँ खट्नुभयो पुरै, दुई दिन खट्नुभयो।
हजुर, 2 दिन चाहिँ घटे,
के त बिक्री पुरै भइरहेको छैन, उत्साह छ।
बिक्री भइरहेछ। हजुर।
यो चाहिँ अब हामीले जुन गरिरहेको सहयोग छ, जति जति नै यो
20वटा किताब किनेर मेरो प्रियजन आफन्तहरूलाई बाँडिदिनु भनेर यो पैसा पठाउनु भएको थियो। र
देश परदेशमा रहने सम्पूर्ण दर्शक महानुभावहरू, यहाँलाई नमस्कार गर्न चाहन्छु। म विज्ञान राई। तपाईँहरूले यति बेला ओम्रीबुङ मिडिया हेरिराख्नु भएको छ। म यति बेला धरानको भिडियो लिएर आएको छु। म धरानमै छु यति बेला, भनौँ न यति बेला भने धरानको भानुचोकमा छु। देखिराख्नु भएको छ भानुको स्ट्याचु। र यति बेला भने चाहिँ यहाँनिर डाक्टर वैज्ञानिक महावीर पुनको आत्मवृत्तान्तको किताब सम्झना सपना र अविरल यात्रा भन्ने किताब चाहिँ यहाँ बिक्री गर्ने क्रममा छौँ हामीहरू। आज धरानमा 9 दिन भइरहेको छ र आज एउटा ब्यानर पनि देखिएको छ दर्शक महानुभावहरू, नेपालका गहनाहरू भनेर डाक्टर महावीर पुन, डाक्टर सन्दुक रोहित, श्री कुलमान घिसिङ, श्री बालेन शाह र श्री हर्क साम्पाङ भनेर यहाँनिर आज यो ब्यानर पनि प्राप्त भएको छ हामीलाई। यो ब्यानर वास्तवमा यहाँ धरानवासीले डिजाइन गर्नुभएको होइन, धरानवासीबाट आएको होइन, निकै टाढाबाट आएको छ। यो ब्यानर चाहिँ लेटाङबाट आएको छ। लेटाङबाट आएको ब्यानर चाहिँ सबैले रुचाउनु भएको छ, सबैले फोटो खिच्नु भएको छ, व्यापक प्रचार प्रसार भइरहेको छ। वास्तवमा हाम्रो देशमा चाहिँ यस्ता हिरोहरूलाई चाहिँ नचिनेर हामी पछाडि परिरहेका छौँ। हामी जस्ता नेपालीहरू चाहिँ सयौँ नेपाली, लाखौँ नेपाली चाहिँ हामीहरू विदेशिनु परेको छ। यस्ता व्यक्तिहरूलाई नचिनेर, सरकारले नचिनेर भन्दाखेरि पनि सरकारले चिनेको होला के होला, त्यही पनि चाहिँ के छ भन्दाखेरि चाहिँ, त्यही पनि के छ त भन्दाखेरि चाहिँ जुन राष्ट्र निर्माणका हस्तीहरू हुनुहुन्छ उहाँहरू राष्ट्र निर्माणका हस्तीहरूलाई चाहिँ सरकारले गर्नुपर्ने सहयोग गर्न नसकेर यति बेला चाहिँ धरानमा वैज्ञानिक डाक्टर महावीर पुन चाहिँ आफ्नो आत्मवृत्तान्त किताब बेच्दै आइराख्नु भएको छ। उहाँ तपाईँले देख्न सक्नुहुन्छ दर्शक महानुभावहरू। यसै सन्दर्भमा यसै सेरोफेरोमा रहेर म भिडियो तयार पार्नेछु। यो भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला र यो भिडियोलाई मन परेमा सेयर गरिदिनु होला। यदि च्यानलमा कोही नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला र न्युज पोर्टल www.omribung.com पनि गइदिनु होला। यो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनु होला भन्न चाहन्छु। यो भिडियो म अन्तिमसम्म बनाउनेछु, यो भिडियो अन्तिमसम्म हेरिदिनु होला भन्न चाहन्छु।
डाक्टर महावीर पुनजी यता कता जाँदै हुनुहुन्छ हजुर? आउनुहोस् यता, तपाईँलाई सम्झना सपना र अविरल यात्रामा स्वागत छ। आउनुहोस्।
नमस्कार,
यहाँको परिचय बताइदिनु।
मेरो परिचय धरान 18।
धरान 18।
हजुर,
तपाईँ यो महावीर पुनको यो पुस्तक बिक्रीको लागि निकै खटिराख्नु भएको छ। जम्मा आज कति दिन भयो?
जम्मा म हिजो आइनँ, 2 दिन चाहिँ भयो।
दुई दिन चाहिँ खट्नुभयो पुरै, दुई दिन खट्नुभयो।
हजुर, 2 दिन चाहिँ घटे,
के त बिक्री पुरै भइरहेको छैन, उत्साह छ।
बिक्री भइरहेछ। हजुर।
यो चाहिँ अब हामीले जुन गरिरहेको सहयोग छ, जति जति नै यो उहाँको यो पुस्तक किनेर सहयोग गर्दै हुनुहुन्छ, वास्तवमा यो राष्ट्रको लागि हो नि, होइन व्यक्तिको लागि त होइन नि, महावीर पुनको लागि होइन, होइन छैन त।
हजुर, हो, होइन, हजुर, हाम्रो लागि हो। हजुर
यो चाहिँ राष्ट्र निर्माणको लागि हो। वीरगञ्जमा जुन बनिरहेको कृषि औजार कारखाना छ त्यसको सहयोगको लागि होइन।
हजुर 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 हजुर, हो,
धरानीहरूको उत्साह देखेर खुसी हुनुहुन्छ।
हजुर
तपाईँ पनि स्थानीय धरानी नै हुनुहुन्छ नि त।
हजुर, हो, हुन्छ, हस्, हुन्छ, हस्।
हस्, धन्यवाद यहाँलाई। हुन्छ,
अभियानलाई सफल गर्नको लागि सम्पूर्ण
कार्यरत हुनुहुन्छ।
हजुरको नाम बताइदिनु न।
मेरो डिकेश केरुङ।
हजुर, यहाँ तपाईँ किताब किन्न आउँदै हुनुहुन्छ हाम्रो डाक्टर वैज्ञानिक महावीर पुनको कतिवटा किताब किन्दै हुनुहुन्छ?
हजुर, यो चाहिँ मेरा दाजु सुरेश कुमार थम्चुवाङले युकेबाट 15,000को किनेर मेरो आफन्तजनलाई बाँडिदिनु भनेर भन्नुभएको छ।
हजुर,
त्यसको लागि चाहिँ उहाँ चाहिँ पहिला फालेलुक 4 देखि धरान 16 जनपद बसोबास भई हाल युकेमा कार्यरत हुनुहुन्छ। मेरो दाजु सुरेश कुमार थम्चुवाङ र दिदी चन्द्रकुमारी इङनाम थम्चुवाङ।
ए कतिवटा जम्मा भन्नुभयो?
जम्मा उहाँ दाइले 20वटा किताब जे होस् 15,000को किनेर मेरो आफन्त मेरो प्रियजनहरूलाई मभन्दा माथिको अभिभावकहरूलाई बाँडिदिनु भाइ भनेर भन्नुभएको छ। त्यो भएर चाहिँ म यहाँ आएको हजुर।
ए कुरियर गरेर पठाउनुहुन्छ कि कोही जाने आफन्त हुनुहुन्छ?
होइन, यहाँ नेपालमा भएको आफन्तहरूलाई अग्रजहरूलाई बाँटिदिनु भाइ भनेर उहाँले चाहिँ त्यसरी आज चाहिँ मलाई फोन गरेर त्यसरी भन्नुभएको थियो।
ए नेपालको आफन्तहरूलाई?
अनि त्यही अनुसार चाहिँ म यहाँ आएको हजुर।
ए हुन्छ, हस्, धन्यवाद। हुन्छ,
हस्, thank you.
हङकङबाट हो, अघि पनि कुरा भइरहेको थियो उहाँसँग। हङकङ लानको लागि यो किताब यसरी चाहिँ उहाँ तयारी अवस्थामा हुनुहुन्छ।
एकछिन एकछिन उहाँ खिच्दै हुनुहुन्छ।
उज्यालो ल्याइदिएर सम्पूर्ण नेपालीलाई उज्यालो बनाउने, उज्यालो नेपालीहरूले बुझ्ने कि नबुझ्ने?
ल सबिन भाइलाई धेरै धेरै धन्यवाद। एकदमै मनकारी हङकङमा छ हाम्रो सबिन। हाम्रो मेयर हर्क साम्पाङको अभियानमा कोटा खानेपानीको लागि 3 लाखको पाइप किनिदिएको छ। आज फेरि 20वटा यो डाक्टर महावीर पुनको पुस्तक खरिद गर्नको लागि चाहिँ हाम्रो कान्छा आएछ। सबिनलाई धेरै धेरै धन्यवाद। अनि यो पुस्तक चाहिँ किनेर के गर्नु भनेको छ कान्छा अनि सबिनले?
अब दाइले के गर्नुहुन्छ भरे अब भन्नुहुन्छ, अब लानुहुने होला, उतै पठाइदिनु।
धन्यवाद धन्यवाद धन्यवाद। हाम्रो सबिनले 3जना व्यक्तिले चाहिँ 20वटा पुस्तक खरिद गरेर सहयोग गर्दैछ।
यी शासकहरूले गलत बनाएर खबरदारी गरेर 36 अर्ब घाटामा गएको सत्ता आज लेभलमा ल्याई दिन रात कुलमानलाई घोकिराखेको अवस्था देखिराख्नु भएको छ। यो कुराहरूले बुझ्ने कि नबुझ्ने? समग्र नेपाली वासीहरूलाई म प्रश्न आकर्षण गर्न चाहन्छु। तपाईँहरूले फेरि भोलिको दिनमा के 18 घन्टा लोकसे सेरिङ सहेर बस्ने हो? लोकतन्त्रमा नैसर्गिक अधिकारलाई बोल्ने र खबरदारी गर्ने अधिकारलाई पनि कुण्ठित बनाउन खोजिरहेको अवस्था तपाईँहरूले देखिराख्नु भएको छ। एउटा कमेन्टको भरमा, एउटा कसैले लेखेको पोस्टलाई सेयर गरेको भरमा आज यी पञ्चायतका हिमायती शासकहरूले फेरि पनि तपाईँ हाम्रो अधिकारलाई कुण्ठित बनाउन खोजिरहेको अवस्था छ। सम्पूर्ण नेपाली मान्छेहरूलाई म आह्वान गर्न चाहन्छु, साँच्चीकै के डराएको हो त अब नेपालदेखि यी शासकहरू? होइन भने यस्तो कुरोमा किन डराइरहेको छ? कुनै व्यक्तिहरूको टी-सर्ट लगाएको भरमा पक्रिनु पर्ने, कसैले खबरदारी गरेको भरमा पक्रिनु पर्ने, अनि जेल जानुपर्ने, के
हजुर,
उहाँको भिडियो बनाइदिनु पर्ने अरे उहाँ मिडियावाला।
आएको लोकतन्त्र हो र? 30 वर्षदेखि बन्द रहेको कृषि औजार सहयोग पुर्याउनुहोस् ल। आउनुहोस् आउनुहोस्, कता जाँदै हुनुहुन्छ हजुर? डाक्टर महावीर पुन त यता छ हजुर। ल आइहाल्नुहोस् हजुर, आइहाल्नुहोस्, यता आइहाल्नुहोस् हजुर, छुट्टिनुहुन्छ फेरि उहाँ छिटै चाँडै जाँदै हुनुहुन्छ फेरि पछि। मैले चाहिँ यता बाहिर भनेर गुनासो गर्नु भएन हजुर। आउनुहोस्, आइहाल्नुहोस् हजुर, यता आउनुहोस् हजुर। डाक्टर महावीर पुनजी यता हुनुहुन्छ। तपाईँ कता जाँदै हुनुहुन्छ? त्यसरी नहुर्किनुहोस् न हजुर, यता आउनुहोस्, यता आउनुहोस्। यो महान काममा तपाईँले जुट्नुपर्छ ल। यहाँनिर हाम्रो नेपालका गहनाहरू डाक्टर महावीर पुन सम्पूर्ण र सम्पूर्ण धरानवासीहरूलाई यो जानकारी।
भनेपछि यो चाहिँ हङकङ जाने, हङकङबाट कसले मगाउनु भएको भन्नुभयो?
हजुर हजुर दाइ, मेरो दाइ सबिन दाइले मगाउनु भयो कि सहयोग पनि भनेर यसो दाइलाई सहयोग हुन्छ भनेर नेपालकै लागि अब गर्दै हुनुहुन्छ, त्यही भएकोले गर्दाखेरि यसो 20वटा भन्नुभएको थियो क्या, अहिले लिन आएको।
ए ए हजुर, ए 20वटा भन्नुभएको थियो।
हजुर हजुर
ल हुन्छ, राष्ट्र निर्माणको लागि हो यो भनेको होइन, व्यक्तिगत सहयोगको लागि होइन, व्यक्तिगत चाहिँ अब खाना लाउनको लागि होइन, व्यक्तिगत दुःख टार्नको लागि होइन, यो भनेको चाहिँ हाम्रो देश बनाउनको लागि, देशकै लागि हो होइन।
हजुर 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 होइन, हजुर हजुर त्यसकै।
हजुर हजुर हजुर। यो हजुर, यो धरानमा चाहिँ होइन नाना के छिन् ल, यो धरानमा चाहिँ एकदमै आजसम्म देखेको थिएन यो खालको ब्यानर। मनमा चाहिँ सबैको भएकै हो,
होइन, एकदम मैले आफैले यो
हजुर
मनमा चाहिँ भएकै।
कल्पना गरेर बिहान छातो लाएर ल्याएको हो होइन।
हजुरको परिचय बताइदिनु न, हजुरको
त्यो हजुर, म मेम्बर तामाङ, मेरो मोरङ जिल्ला लेटाङ नगरपालिका वार्ड नम्बर 6 बस्ने म मेम्बर तामाङ हो।
हजुर।
अस्ति दिन उहाँको अभियानमा सहयोग गर्ने ठुलो जमर्को गरेको थिएँ, अस्ति आउन पाइनँ होइन, आज आएँ होइन। धेरै खुसी लाग्यो उहाँलाई, भगवान् भेटेँ, कलियुग जिउँदो इतिहासलाई भेटेँ, खुसी लाग्यो। उहाँहरू जस्तो मान्छेहरू हुनुहुन्छ होइन, अनि केही आशा लागेको छ, उहाँहरूको अभियानमा सहयोग गर्न आएको हो। धन्यवाद।
जे होस्, के लाग्छ भन्दाखेरि अब सरकारले हेरेन भन्ने र भन्ने पनि थुप्रो हुनुहुन्छ नि, उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
तपाईँ सरकारको त कुरै नगर्नुहोस्, यो भ्रष्ट सरकारको कुरै नगर्नुहोस् होइन। अब हामीले आशा गर्ने थोरै आशाको केन्द्र, थोरै आशाहरू भनेको उहाँहरू जस्तो मान्छे मात्रै हो होइन।
नेपालीले प्रधानमन्त्री हो भनेर आफ्नो प्रधानमन्त्री, आफ्नो पार्टीको प्रधानमन्त्रीको कुकालीमा पनि हामीले त्यो तालिएको बारेमा बस्नुपर्ने हो, गुनासो हो त?
अब यो भ्रष्टहरूको कुरै नगर्नुहोस् तपाईँहरूले, उहाँहरूले केही आशा पनि छैन, उहाँहरूले झन् अझै बिगार्दै जाने हो होइन। र अब आउने इलेक्सनमा यो नेपाली सम्पूर्ण जनताहरूलाई म यही तपाईँको मिडिया मार्फत म अनुरोध गर्न चाहन्छु, सबै नेपाली जनताको सद्बुद्धि आओस्, 84मा ठुलो पार्टीहरूको सेवा सुविधा लियोस् र मत परिवर्तन गरिदियोस् भन्ने कामना गर्न चाहन्छु।
सम्पूर्ण धरानवासीहरूलाई म प्रश्न गर्न चाहन्छु, यदि गलतलाई गलत हो भन्ने नागरिक राख्नुहुन्छ भने खबरदारी गर्नुहोस्, ताकि भोलिको दिनमा उहाँले
हस्,
धन्यवाद।
पनि सुध्रिने मौका पाइन्छ।
धेरै राम्रो विचार आयो। हस्, धन्यवाद यहाँलाई। हुन्छ, हस्।
सम्पूर्ण धरानवासीहरू
दर्शक महानुभावहरू, उहाँले पनि भन्दै हुनुहुन्छ वास्तवमा हामीले अब सरकारलाई गाली गरेर काम छैन। अघि पनि मैले भनेको थिएँ, सरकारलाई गाली गरेर काम छैन। अब यस राष्ट्र निर्माणमा तपाईँ हामी नै सहभागी हुनुपर्छ, तपाईँ हामी नै जुट्नुपर्छ, हामीले सकेको सहयोग गर्नुपर्छ यस्ता व्यक्तित्वहरूलाई भनेर उहाँहरूले ब्यानर पम्पलेट पनि बनाएर ल्याउनु भएर चाहिँ एकदमै सान्दर्भिक लाग्यो मलाई, एकदमै सान्दर्भिक लाग्यो, एकदमै राम्रो लाग्यो।
यदि पार्टीको मान्छे पार्टीको नेताहरूलाई पनि असल राष्ट्रको लागि अगाडि आउन चाहन्छ भने हामी छाती ठोकेर यो नेतालाई हामी सपोर्ट गर्न तयार छौँ।
यहाँ हेर्नु होला कस्तो मजाले बनाएर ल्याउनु भएको छ होइन। एकजना मान्छेको नाम छुट्यो पनि भन्ने कुरा पनि आएको छ। जे होस्, अर्कोपल्ट मेन्सन हुन्छ होला भन्ने पूर्ण आशा पनि राखिन्छ।
तर निष्ठाका साथ, इमान्दारिताका साथ नेपाली जनतालाई राष्ट्रको लागि आउनु पर्यो। त्यसको लागि हामी राष्ट्रवादी तमाम नेपाली जनताहरू पनि म सरसर्ती जानकारी गराउन चाहन्छु।
ले
हामी आज यो भारत रत्न नलाइकन डाक्टर महावीर पुग्छेललाई हामीले किन सपोर्ट गरिरहेका छौँ भने उहाँ एउटा निष्ठाका साथ
यो हङकङबाट हो, अघि पनि कुरा भइरहेको थियो उहाँसँग। हङकङ लानको लागि यो किताब यसरी चाहिँ उहाँ तयारी अवस्था हुनुहुन्छ।
एकछिन एकछिन उहाँहरू खिच्दै हुनुहुन्छ।
आज म एउटा कुरा
सबै आहा कतिवटा लाने?
20वटा।
20वटा?
गर्न चाहे।
ल
नेपालको एउटा संस्था, विविध पार्टीका संस्था हो, जुन संस्थाको एमडी
भिडियो बनाइदिन्छु नि ल।
24 घन्टा लोड सेडिङको अवस्थामा पनि उहाँले
कसले दाजुले हो? उसले के नाम सबिनले हो।
सबिन दाइले।
म भिडियो बनाइदिन्छु ल।
उज्यालोलाई उज्यालो ल्याइदिएर सम्पूर्ण नेपालीलाई उज्यालो बनाउने, उज्यालो नेपालीहरूले बुझ्ने कि नबुझ्ने?
ल सबिन भाइलाई धेरै धेरै धन्यवाद, एकदमै मनकारी हङकङमा छ हाम्रो सबिन।
अबको केही महिना मात्रै हुन
हाम्रो मेयर हर्क साम्पाङको अभियानमा कोटा खानेपानीको लागि 3 लाखको पाइप किनिदिएको छ।
त्यसमा पनि 100% यो देशमा फेरि लोड सेडिङ सुरु हुँदैछ।
आज फेरि 20वटा यो डाक्टर महावीर पुनको पुस्तक खरिद गर्नको लागि चाहिँ हाम्रो कान्छा आएछ। सबिनलाई धेरै धेरै धन्यवाद। अनि यो पुस्तक चाहिँ किनेर के गर्नु भनेको छ कान्छा अनि सबिनले?
अब दाइले के गर्नुहुन्छ भरे अब भन्नुहुन्छ, अब लानुहुने होला, उतै पठाइदिनु।
धन्यवाद धन्यवाद धन्यवाद। हाम्रो सबिनले 21जना व्यक्तिले चाहिँ 20वटा पुस्तक खरिद गरेर सहयोग गर्दैछ। ल भरे सबिनलाई म यो फेसबुकमा लाउने छु। ल सबिनलाई धेरै धेरै धन्यवाद।
तर पनि 95% 99 व्यक्तिले नेपालीले राइट भएको मान्छेलाई पनि आज यी शासकहरूले गलत बनाएर खबरदारी गरेर 36 अर्ब घाटामा गएको संस्था आज लेबलमा यदि 3 लाख कुलमानलाई रोकिराखेको अवस्था देखिराख्नु भएको छ। यो कुराहरूले बुझ्ने कि नबुझ्ने? समग्र नेपालीवासीलाई म प्रश्न गर्न चाहन्छु, तपाईँहरूले फेरि भोलिको दिनमा के 18 घन्टा लोड सेडिङ सहेर बस्ने हो? लोकतन्त्रमा नैसर्गिक अधिकारलाई बोल्ने र खबरदारी गर्ने अधिकारलाई पनि कुण्ठित बनाउन खोजिरहेको अवस्था तपाईँहरूले देखिराख्नु भएको छ। एउटा कमेन्टको भरमा, एउटा कसैले लेखेको पोस्टर सेयर गरेको भरमा आज यी पञ्चायतका हिमायती शासकहरूले फेरि पनि तपाईँ हाम्रो अधिकारलाई कुण्ठित बनाउन खोजिरहेको अवस्था छ।
सम्पूर्ण नेपाली भाषाको यो चाहन्छु। साँच्चीकै के डराउँदै हो त अब नेपालीदेखि शासकहरू? होइन भने यस्तो कुरोमा किन डराइरहेको छ? कुनै टी-सर्ट लगाएको भएर पक्रिनु पर्ने, कसैले खबरदारी पर्ने,
तपाईँ मिडिया होइन, उहाँको भिडियो बनाइदिनु पर्ने अरे उहाँ मिडियावाला।
यहाँ चाहिँ दाइले युकेबाट
नेताहरू बिग्रिने ठुलो कारण भनेको कार्यकर्ताले जब आफ्नो नेताले राष्ट्र बेच्दा
20वटा किताब किनेर मेरो प्रियजन आफन्तहरूलाई बाँडिदिनु भनेर यो पैसा पठाउनु भएको थियो र उही अनुसार चाहिँ म उहाँको 20वटा किताब यहाँ किन्न गइरहेछु। धन्यवाद। ल, लिन त।
धेरै धेरै धन्यवाद साथीहरूलाई।
ल, thank you हजुर।
20वटा किताब किनेर सहयोग गर्नुभएको छ महावीर पुनको यस अभियानमा हजुरहरूलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
एपेन्डिक्स, रोहितको पनि एपेन्डिक्स अपरेसन गरेको उसको पथरी अपरेसन। यो बाहिर खानु पनि
सुवेश कुमारजीलाई चाहिँ एकदम धेरै धन्यवाद छ। यो तपाईँहरूले सहयोग गर्नुभएकोमा धेरै एकदम धेरै धेरै खुसी छु, धन्यवाद छ। तपाईँहरूको पनि फलोस् फुलोस् भन्न चाहन्छु। ल।